विशेष यो ठन्डा महिनाको एकदमै अब सुरुवात हो है, र तरै पनि गए केही दिन अगाडि चाहिँ अलिकति धुम्म लागेको हुनको कारणले, यस मर्निङ मर्निङ मर्निङ, धुम्म लागेको हुनको कारणले गर्दाखेरि चाहिँ अहिले आजभोलि चाहिँ 2-3 दिन भयो एकदमै मौसम खुलेर आएको छ। त्यो पवित्र हिमाल पनि प्रत्येक दिन यहाँनिर बिहानदेखि बेलुकीसम्म उहाँको पवित्र हिमालको पनि दर्शन गर्न पाइरहेको छौँ भनेदेखि आउनुहोस् दर्शकबिन, आजको यस श्रृङ्खलामा हजुरहरूलाई म यो चौरस्ता यो वरिपरि जुन एउटा मेलोड छ, यो मेलोडमा यहाँ जति पनि हामीलाई सिनियर सिटिजन्सहरू हुनुहुन्छ नि, उहाँहरूले हिजो मात्रै मलाई है उहाँले मलाई निमन्त्रणा गर्नुभएको कारणले गर्दाखेरि उहाँहरू समक्ष म गइरहेको छु। उहाँहरू पर्खिरहनु भएको छ चौरस्तामा है। उहाँ जति पनि सिनियर सिटिजन्सहरू हुनुहुन्छ अनि उहाँहरूसँग चाहिँ म भेट गरेर चाहिँ उहाँहरूसँग चाहिँ म है यो जति पनि हाम्रो पुरानो दार्जिलिङको है जति जुन एउटा गरिमा थियो है, पुरानो अब हाम्रो यादगारहरू छ, यसै सम्बन्धी आजको श्रृङ्खलामा उहाँहरूसम्म गएर केही भलाकुसारी गर्न गइरहेको छु। र अहिले घरि म यो दार्जिलिङको यो जुन एउटा मेलोडको यो ब्याक साइडमा छु, उहाँले मलाई इन्तजार गरिरहेको छ। दर्शकबिन आउनुहोस्, तपाईँलाई लिएर म उहाँहरूसँग चाहिँ अब केही म भलाकुसारी गर्न गइरहेको छु। र अहिले घरि म समक्ष हुनुहुन्छ यहाँ हाम्रा मणि दाजु हुनुहुन्छ, उहाँ 73 74 अब हुनुहुन्छ यहाँ, यी अब होइन 73 74 मात्रै हो, 75 मात्रै हो, त्यहाँदेखि बेसी पुगेको छैन।
Hello, good morning. 75 मात्रै मात्रै हो।
र पनि उहाँ एकदमै स्टिल है, अब उहाँ अब फिट हुनुहुन्छ अनि भगवान्ले पनि उहाँलाई चाहिँ एउटा आशीर्वाद दिउन्, यसरी नै सधैँ नै सुस्वास्थ्य रहउन्। यहाँ हाम्रो साथी अब आइपुग्यो, सुभाष, हेलो मर्निङ, सबैजना छ। र जाउँ उहाँहरूसँग के कस्तो अब यसो भलाकुसारी अब गर्नेछु अनि त्यो अतीतको जति पनि पुरानो यादहरू छ, त्यो अतीतको पलहरू छ, यसै सम्बन्धी आज तपाईँहरू समक्ष म है आजको श्रृङ्खला लिएर आइरहेको छु दर्शकबिन। र अहिले घरि हेरिहाल्नुहोस् यो मेलोडको ब्याक साइडमा है मानिसहरू सबैजना यो बिहानी पख हो, बिहानी पखमा यहाँ पर्यटकहरूदेखि लिएर यहाँनिर स्थानीय बासिन्दाहरू उहाँले यहाँ कसरत अनि व्यायामहरू गरिरहेका छन् है। उहाँहरू चाहिँ कसरत व्यायाम गरिसकेर चाहिँ उहाँले चाहिँ मलाई पर्खिरहेको छ, फोन गरेको गरेको छ, फोन गरेको गरेको छ है। आज एकदमै यो पवित्र हिमाल त्यो कञ्चनजङ्घा है को काखमा बसेको यो हाम्रो प्यारो दार्जिलिङ, सुन्दर दार्जिलिङ, हरियाली दार्जिलिङ, सबै दार्जिलिङ। के कसो मणिदा?
हो नि हौ दार्जिलिङ।
मणिदा यहाँ हुनुहुन्छ, के छ तपाईँको यो पुरानो यो दार्जिलिङ?
यो दार्जिलिङ चाहिँ माने जुन किसिमको छ म्याल रोड र यो हामीले कञ्चनजङ्घा देख्छौँ त्यो चाहिँ अरू ठाउँमा छैन। जहाँ पनि जान्छ हामीले यो चाहिँ कहिले नै गर्दैन। बाहिर गयो भने नि हामीले चाहिँ म्याल रोड चौरस्ताहरू चाहिँ मिस गरिरहेको हुन्छ।
मिस गरिरहेको हुन्छौँ।
त्यो मात्रै होइन, फेरि साथीहरू पुरानो हाम्रो ओल्ड फ्रेन्डहरू स्कुलदेखिकोहरू बाल्यकालको सब साथीहरू सबसँग नै हाम्रो भेट हुन्छ, बात भरिरहेको हुन्छ।
यप।
र बिहान आएपछि चाहिँ हामी एकदमै सबलाई भेटेर रमाइलो गरेर
हेलो मणि, मणि आज पार्टनर आउँदैछ यहाँ।
चाहिँ हामी जान्छौँ। आउँदैछ। हजुर।
अन्त
यसरी नै जान्छौँ। फेरि महाकाल बाबा माथि छँदैछ, शिरमा छ।
शिरमा छ, शिरमा छ, वरिपरि घुम्दैछु।
हामी यहाँ वरिपरि घुमिरहेको छौँ, चक्कर लगाइरहेको छौँ।
यस्तो भाग्य मान्छे चाहिँ कहाँबाट होइन र, यत्तिको भाग्य हो नि त हो अन्त होइन र।
यहाँ जन्मिनु नै हाम्रो भाग्यमानी हो। यहाँ जस्तो कहाँ पाउँछौ?
त्यो पवित्र हिमाल हेर्दै होइन र, हेर्दै
बाहिर गयो भने ती भित्र बस्छ, हेर्दै गर्छ। जतिपल्ट आउँछ त्यतिपल्ट नै कञ्चनजङ्घा हेर्दाखेरि नयाँ लाग्छ र खुसी लाग्छ।
नयाँ लाग्छ हो नि हो। अनि है त्यही कञ्चनजङ्घा हेर्नुको लागि मानिसहरू लाखौँ लाखौँ रुपियाँ तिरेर विदेशबाट आउँछ, तर पनि कोही बेला उनीहरूले अवलोकन गर्नु पाउँदैन होइन र, अब निराश भएर फर्किनुपर्छ होइन र।
लाखौँ लाखौँ पैसा तिरेर आउँछ, पाउँदैन उनीहरूले, निराश भएर।
तर हामी त अब यहीँनिरै होइन र,
यही जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ, अब बुढो भयौँ यहीँनिर नै है।
यहीँनिर नै अब सबै।
र फेरि
त्यही आज परको जुन चाहिँ हाम्रो श्रृङ्खलामा के हो, हाम्रो सिनियर सिटिजन्सहरू उहाँहरू पर्खिरहनु भएको छ,
हजुर त्यहाँ छिरिङ दाजु हुन्छ, छिरिङ लाचु, पासाङ, चाँद सबैले हामीलाई पर्खिरहेको छ कहिले आउँछ भनेर।
पासाङ सबैजना बसिरहेछ, पर्खिरहेछ, पर्खिरहेछ।
र हामी त्यतैतिर जाँदैछौँ।
जाँदैछौँ। विशेष हाम्रो यहाँ मणि कमल देवान हुनुहुन्छ है, मणि कमल देवान हुनुहुन्छ, उहाँ अहिले 75 रनिङ हुनुहुन्छ, हेरिहाल्नुहोस् कति फिट हुनुहुन्छ। म सँगसँगै प्रत्येक बिहानी पख उहाँ आउने गर्नुहुन्छ वहाँनिर यहाँ है यो मेल रोडमा। अनि यही नै छ हाम्रो दार्जिलिङको एउटा मिठो है, मिठो अब के भन्नु अब होइन र, मिठो छ।
मिठो। हजुर
अब यहाँनिर के छ भन्दाखेरि हामी एउटा भाग्यले हामी यहाँनिर पाएको छौँ होइन र। अनि जो जस्तै पनि अब घरमा बसेर त हेरिरहेको हुन्छ होइन, उनीहरू पनि आउनु न होइन र, बिहानी पखमा आएर।
हजुर, यहीँ जन्मिने, दार्जिलिङमा जन्मिनेहरू सबै नै जहाँ जहाँ गएको छ सबले नाम गरेर नै बसेको छ, गएको छ।
पक्का हो, पक्का हो।
सङ्गीतमा भनौँ, साहित्यमा भनौँ, सिनेमामा भनौँ, सबमा त हाम्रो यहाँ जन्मेका क्षेत्रमा चाहिँ गएर राम्रो नाम कमाएर गएको छ।
कुनै पनि क्षेत्रमा चाहिँ होइन र?
अब जस्तो पहिला पहिला स्कुलहरू नि धेरै नै नाम गरेको स्कुल थियो, Saint Paul's, Saint Joseph, Mount Hermon.
Mount नाम चलेको स्कुल हो, हो नि।
फेरि हामी नेपाली स्कुल, हामी पढेकै स्कुलहरू municipality school,
Turnbull school, RKSP, government high school, Central Board अब हो नि, हो नि, अनि
Turnbull, RKSP, Saint Roberts हो, गभर्मेन्ट हाई स्कुल, त्यहाँबाट पढ्ने हाम्रा दाजुभाइहरू, हाम्रो साथीहरू सबै त राम्रो राम्रो पोस्टमा गरेर काम गर्नु सक्यो।
हो नि, हो नि, हो नि,
र दार्जिलिङमा जन्मेहरू पनि भाग्यमानी, भाग्यशाली नै हुनुहुन्छ।
भाग्यमानी साँच्चै नै हामी साँच्चै नै भाग्य नै छौँ नि है। अनि विशेष दर्शकबिन अहिले विशेष के छ भन्दाखेरि हाम्रो मणि दाजु हुनुहुन्छ नि, उहाँ चाहिँ एउटा प्रेस, गभर्मेन्ट प्रेसबाट चाहिँ उहाँ रिटायर्ड बनाएको है, उहाँ अवकाश प्राप्त गरेर अहिले घडी तपाईँ चाहिँ जिडिएनएसमा चाहिँ एज अ क्यासियर है, कोषाध्यक्षको कार्यभार ट्रेजरर चाहिँ उहाँले चाहिँ अब कार्यभार निर्वाह सेवा गरिरहनु भएको छ।
हजुर, ट्रेजरर, हजुर, र सेवा गरिरहेको छौँ। मेरो बाउ पनि ट्रेजरर थियो, म पनि ट्रेजरर नै जिडिएनएसमा नै गरेको र त्यो पनि म सौभाग्य नै चाहन्छु।
अरे जिडिएनएसमै, आहा, यो त अति सौभाग्य सौभाग्य जान्छ हो नि।
मेरो
अन्त बाउले ट्रेजर गर्यो, छोराले पनि ट्रेजरर, अन्त अनि है
बाउले नि खुसी भइरहेको होला, सायद उसको आत्माले पनि शान्ति पाइरहेको होला।
शान्ति भइरहेको होला। अनि
यहाँ म आएर गर्दैछु।
हो नि, हो नि।
हाम्रो परिवार नै सबै मेम्बर छ, सबै नै गर्छ।
र अहिले घडी म चौरस्तामा आइपुगिसकिसकेँ र जति पनि हाम्रो यहाँ जति पनि सिनियर सिटिजन, त्यसलाई के भनिन्छ नेपालीमा मैले बिर्सेँ अब भने, जो अवकाश प्राप्त भएको जति पनि हुनुहुन्छ नि, उहाँहरू चाहिँ अब सिनियर सिटिजन जति पनि हुनुहुन्छ उहाँहरूले मलाई पर्खिरहेको छ। र आउनुहोस् उहाँहरूसँग गएर अझै यो दार्जिलिङको यो जति पनि हाम्रो गरिमामय जति पनि कुराहरू छ नि, पुरानो अतिथको यादहरू छ नि, यही सम्बन्धी म भलाकुसारी गर्न गइरहेको छु।
यो जुन बिहान पाखा आएर हामी यहाँनिर मर्निङ वक गरेर जान्छौँ, इभिनिङ वक गर्नु नि हाम्रो सिनियर सिटिजन बुढाहरू सबै नै यहीँ भेला हुन्छ।
ओके। र दर्शकबिन अहिले घडी म आइपुगेँ चौरस्तामा। यहाँ जति पनि हाम्रा जति पनि अवकाश प्राप्त हुनुभएका जति पनि हाम्रा सिनियर सिटिजन्सहरू हुनुहुन्छ उहाँले मलाई है प्रतीक्षा गरिरहनु भएको छ। र आउनुहोस् उहाँहरूसँग आजको यस श्रृङ्खलामा उहाँहरूसँग म केही भलाकुसारी गर्न गइरहेको छु। अनि विशेष गरी उहाँहरूसँग अन्य कुनै कुरा हुँदैन, विशेष यो दार्जिलिङमा जे जति उहाँहरूले पुराना जति पनि यहाँनिर दार्जिलिङ थिए नि, जस्तो पुरानो दार्जिलिङ थिए अनि अहिलेको दार्जिलिङ, यसै सम्बन्धी लिएर म उहाँहरूसँग चाहिँ म अब केही भलाकुसारी गर्न गइरहेको छु र परिचय म गर्न गइरहेको छु।
उहाँहरूको परिचय लिनुपर्छ,
यहाँ हाम्रो यहाँ प्रत्येकजनाको परिचय, यहाँ हाम्रो यहाँ अलिकति घाम रिफ्लेक्ट पऱ्यो नि, घाम रिफ्लेक्ट पऱ्यो नि।
एकजनाको परिचय।
र आउनुहोस् दर्शकबिन, जति पनि हाम्रो दार्जिलिङका जति पनि बुजुर्गहरू हुनुहुन्छ, सिनियर सिटिजन्सहरू हुनुहुन्छ नि, उहाँ प्रत्येक बिहानी यस चौरस्तामा है अब आएर उहाँहरूले चाहिँ अब कसरत व्यायाम गर्ने गर्छन् अनि टहल्ने पनि गर्छन्। र उहाँहरूसँग म अब केही परिचय गर्न गइरहेको छु तपाईँहरू माझमा। आएको नमस्ते, जाति जाति कुशल हुनुहुन्छ?
नमस्ते, म पासाङ छिरिङ शेर्पा इन्चुती बोल।
वा हाम्रो आएको हुनुहुन्छ यहाँनिर।
हाम्रो दार्जिलिङ राम्रो छ, अति राम्रो, अति प्यारो।
म छिरिङ दोर्जी हो। अन्त भन्नु कि अब भन्नु।
जस्ट ओन्ली परिचय, जस्ट ओन्ली परिचय।
भन्नुपर्छ,
अच्छा, म तेन्जिङ।
यहाँ हाम्रो त्यहाँदेखि हुनुहुन्छ।
नमस्कार।
हेलो, महिला बाउ हुनुहुन्छ यहाँ हाम्रो सबैजना है, सबैजना है, यहाँ हाम्रो सबैजना नमस्ते नमस्ते नमस्ते।
नमस्कार, म अशोक।
दर्शकबिन आउनुहोस्, उहाँहरूसँग मैले परिचय गरिसकिसकेँ। र विशेष गरी त्यो अतीतमा है हाम्रो आउँथ्यौँ, एउटा मेरै कहानी छ, मेरै कहानी छ, जस्तै कहानी छ के थियो भने त्यो समयमा मोबाइल थिएन, घडी थिएन। हामी एउटा स्टुडेन्ट विद्यार्थी जीवन हुँदाखेरि अब राति चाहिँ के भइदियो भन्दाखेरि चाहिँ हामी भालेको डाक सुनेर चाहिँ हामी यहाँनिर वक गर्नु आउँथ्यौँ। भरे चाहिँ भालेको डाक बास्यो भनेर चाहिँ निन्द्रामा बास्यो भनेर उठेर आउँदा त राति 12 बजी रातितिर आइपुगेछ। बिहानी हुन्छ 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 भनेर पर्खिँदा पर्खिँदा ल अन्तमा गएर चाहिँ बिहानी भएको थियो। त्यस्तै उहाँहरूसँग पनि उहाँहरूको जीवनीमा के के घटना घटेका छन् यस सम्बन्धी उहाँहरूसँग म है अब सोध्न गइरहेको छु। ल हजुर आएको, तपाईँ जुन समयमा यहाँनिर चौरस्तामा आउनुहुन्थ्यो नि, त्यो समयदेखि तपाईँहरूले अब यहीँ चौरस्तामा जन्मियो, हुर्क्यो, बढ्यो होइन र, कस्तो चाहिँ लाग्छ तपाईँलाई?
अति रमाइलो, पहिला अति रमाइलो थियो, अहिले सबै छ तर अब केही पनि छैन,
हजुर, सबै छ तर केही पनि छैन।
केही पनि छैन। अब सबै छ तर केही पनि छैन,
दामी दामी दामी, एकदमै राम्रो, केही पनि छैन। अनि त्यो तपाईँहरू पहिला पहिला आउँदाखेरि यहाँनिर त एकदमै अब जनसङ्ख्या पनि कम्ती थियो होइन, आएको कम्ती थियो होइन र, अब अहिले जनसङ्ख्या पनि बढेर गयो कि कसो भन्नुहोस् त।
कम्ती थियो। हो
अनि त्यो अतीतको यादहरूमा तपाईँलाई केही एउटा अस्मरणीय भन्छ नि, एउटा कहिले नभुलिने त्यो यादहरू छ नि, त्यो केही छ तपाईँसँग?
हो छ छ छ छ।
के छ भनिदिनुहोस् न अलिक दर्शकवृन्दलाई।
हाम्रो यो के अरे, यो के भन्छ, यो के अरे त्यो विन्डोमिलीको मुनि डोम छ, अति राम्रो थियो।
त्यो डोम छ एउटा जुन चाहिँ,
अहिले अब केही पनि छैन। अब मेरो भन्नुको मतलब चाहिँ त्यही हो, सबै कुछ ठिकै छ, सब कुछ राम्रो छ, तर अहिले केही पनि छैन।
छैन। वा दामी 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 दामी। आएको ल यता ल आएकोले केही दुई शब्द अन्त के के छ त्यो अतितको यादहरू अब जुन चाहिँ छ नि तपाईँको अब?
एक दुई शब्द चाहिँ अब त्यो जो डाउन मेमोरी लेन अब यति हो, हामी सब सिनियरहरूको आज गर्दैछ भने हाम्रो यो जग्गा चाहिँ एकदमै आत्मा बसेको जग्गा हो।
हजुर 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 हजुर
हामीलाई यहाँदेखि अब कति छ उमेर पनि ज्यादा छैन।
हजुर हजुर।
अब हामीले चाहिँ यो नानीहरूको लागि चाहिँ हामीले प्रोटेक्ट गरिदिएको हो, यो जग्गा गरिदिएको हो।
अब नानीहरूको लागि चाहिँ बचाउनु पर्यो, सिनियर सिटिजनले बचाउ।
त्यसमा अब बचाउनु पर्यो, उनीहरूले पनि गर्नु
यो चाहिँ दार्जिलिङको सबै पब्लिकले बुझ्नुपर्छ।
पर्छ। यति हो, जो आउनु सक्यो भने चाहिँ हाम्रो काम तुर्यो तुर्यो, त्यति नै हो आउने।
हाम्रो काम तुर्यो। अब आउँदो न्यू जेनेरेसनले यसलाई फेरि बचाउनु पर्यो।
अन्त यो अब अरू त अब फेरि कुरा त त्यही आउँछ, जो रेस्पोन्सिबल छ उनीहरूले चाहिँ यति हो, याद गरिदिनु होस्।
विशेष गरी दर्शकवृन्द सुनिहाल्नु भयो, विशेष गरी हामी साँच्ची नै भाग्यशाली छौँ किन एउटा यो दार्जिलिङ एउटा पहाडकी रानी होइन, पहाडकी रानी दार्जिलिङ भन्छ। यसै दार्जिलिङबाट हामीले त्यो पवित्र हिमाल, त्यो एउटा पवित्र हिमाल जो एउटा होली माउन्टेन भनिन्छ नि कञ्चनजङ्घा है, यहाँबाट नै अवलोकन गर्न सकिन्छ। अनि जसको लागि चाहिँ मानिसहरू विदेशबाट है अब यहाँनिर लाखौँ लाखौँ रुपियाँ खर्च गरेर आउने गर्छन् त्यही पवित्र हिमाल हेर्नको लागि, अनि दार्जिलिङको एउटा सुन्दरमय एउटा गरिमामय जग्गाहरू हेर्नको लागि उहाँहरू आउने गर्छन्। यसै जग्गामा हामीले एउटा भाग्य सम्झिनुपर्छ, यसै जग्गामा हामीले जन्म लिएको छौँ। तपाईँसँग यसो के कसो है?
अच्छा, अब पुरानो दार्जिलिङ र अहिलेको दार्जिलिङमा फरक त्यो म भन्छु है। यो हाम्रो माल रोड फेमस है, अब पहाडकी रानी दार्जिलिङ भन्छ।
हजुर
यो चाहिँ पहाडकी रानी दार्जिलिङको चाहिँ अनुहार हो, फेस हो, यसलाई सुन्दर बनाएर राख्नुपर्छ।
पक्का हो।
माल रोड चाहिँ अहिले के भएको छ भने माल झार्ने रोड भएको छ है। माल रोड चारैतिर चाहिँ मालै मात्रै झारिरहेको हुन्छ।
माया हुन्छ, अलिकति सुन्दरता चाहिँ अलिकति कुरूपै भइसक्यो।
त्यसले गर्दाखेरि चाहिँ यहाँको सुन्दरता चाहिँ के भन्नु र कुरूपै भइसक्यो भनौँ है। यसलाई चाहिँ बचाउनु चाहिँ एकदमै अनिवार्य छ।
दामी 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 दामी। साँच्ची नै हामी भाग्यशाली छौँ है। यस्तो एउटा के भन्छ एउटा रूप अफ the town भन्छ नि एउटा चौरस्तालाई त रूप अफ the town भन्छ होइन। हाम्रो महाकाल बाबा हाम्रो शिर हो, यो चौरस्ता हाम्रो होइन र, के भन्छ त्यसलाई, के भन्छ छप्पर भन्छ नि हामी नेपालीमा, के भन्छ त्यसलाई होइन र। यो छ हाम्रो होइन, यति छाना छ, अब यति राम्रो हामी के कसो भन्नुहोस् त, प्रत्येक बिहानी आएर हामी यहाँनिर है अब वकहरू गर्ने गर्छौँ।
हजुर,
अब यस्तो गरिमय जग्गा त अब अरू कहाँ जग्गा पाइन्छ र, के कसो भन्नुहोस् त। जसले गर्दा चाहिँ म चाहिँ एउटा आफूले आफूलाई भाग्यशाली सम्झिन्छु नि त।
भाग्यशाली, अत्यन्त भाग्यशाली।
के कसो लाग्छ तपाईँलाई?
एकदम राम्रो हो। पहिलाको दार्जिलिङ र अहिलेको दार्जिलिङमा धेरै चेन्जेस भएको छ।
नयन सुब्बाले चाहिँ राम्रो पाराले
यहाँ हेर्नुहोस्, पहिला यो भ्यू पोइन्टहरू पुरा देखिन्थ्यो यहाँबाट।
नैनीसिंह सुब्बा त्यो डिएसपी
अहिले एउटा यहाँबाट बिल्डिङ बेसी भयो, सबै मैला कुचेला भयो।
दाजु भयो तपाईँको यो काम भयो?
महाकाल बाबाको एउटा
अहिले टाढो छ नि हो।
हजुर
यहाँ साह्रै मैला भएर गइरहेछ। यसलाई सफा सुग्घर राख्नुपर्ने। सिनियर सिटिजनलाई हिँड्दा पनि डिस्टर्ब, बस्ने जग्गा पनि हुँदैन, कुनै केही
तिमीहरू त कहाँ चिन्दैन
भयो, उनीहरूका फ्युचरको सुनि
पाउँदैन यहाँबाट। यसलाई चाहिँ अलिकति जोगाएर चाहिँ
फ्युचर सिनियर सिटिजन हो नि त।
होइन।
राख्नु पर्यो अब।
दामी दामी दामी। मैला बाउ अन्त के छ मैला बाउ, केही छ तपाईँलाई, केही छ भन्नु?
हजुर,
एकदम
सबैलाई नमस्कार छ। हामीभन्दा सिनियरहरूले सबै कुरो बताइसक्नुभयो र हामी चाहिँ दार्जिलिङमा जन्मिनु चाहिँ ठुलो भाग्यको कुरो रहेछ।
बताइसक्नुभयो, भाग्य कुरो हो, पक्का हो।
माल रोड घुम्नुपर्छ, जसले नेचरलाई इन्जोय गर्छ उहाँहरू चाहिँ माल रोडमा घुम्न सक्नुपर्छ।
हजुर हजुर
प्रत्येक 5 मिनटमै आफ्नो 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 पोइन्ट अफ भ्यू, भ्यू पोइन्टहरू।
हजुर हजुर
र अब पहिलाको कुरा गर्नु पर्दाखेरि अहिले सम्झिँदा अचम्म लाग्छ, रातिको भात खाएर हामी बाइस्कोप हेर्नु जान्थ्यौँ।
पक्का। यो कुराहरू चाहिँ मैले गर्नु चाहेको खास गरी चाहिँ रातिको भात खाएर चाहिँ हामी नाइट सोमा 9, 9:30 को
रातिको भात खाएर चाहिँ घरमा आउँदाखेरि 1:30 2हरू बज्थ्यो।
बस्थ्यौँ। यही कुरा चाहिँ मैले गर्नु चाहेको, अचम्म लाग्छ।
अब अहिले त्यो कुरो सम्झिँदा चाहिँ अचम्म लागेर आउँछ।
त्यही मैले भन्नु, मैले खास इन्फो दार्जिलिङले खोजेको नि यही हो।
हजुर, अचम्म लागेर आउँछ।
अनि त्यति मात्र नभएर हामी रातिको नाइट सो हेरेर चाहिँ त्यहाँदेखि हामी ग्रुप भएर चाहिँ हामी टाइगर हिल हिँडेर जान्थ्यौँ।
हजुर हजुर, टाइगर हिल पनि जान्थ्यो।
That's the point.
हजुर हजुर हजुर।
त्यही कुरा मैले गर्नु चाहेको खास इन्फो दार्जिलिङले
गोजीमा मकैहरू लिएर जान्थ्यो, भुटेको मकै लिएर जान्थ्यो।
दिउँसोतिर चौरस्तामा आउँदाखेरि रेसको घोडाहरू देख्नु पाउँथ्यो, अचम्म लागेर आउँथ्यो।
खोज्दैछ यही। देख्नु पाउँथ्यो, अचम्म लागेर आउँथ्यो।
अब अहिले सबै त्यो कुरोहरू तुरिएर गयो, त्यो तुरिएर गयो।
यही त हो। त्यो चाहिँ त्यो गरिमाहरू चाहिँ अब अहिले बिस्तारै बिस्तारै लुप्त हुँदै गयो।
अहिले त अब कथा भएर गयो।
कथा कथा भयो, एउटा फोकटेल जस्तै भएर गयो।
दार्जिलिङमा पनि गोल्ड कप हुन्थ्यो अरे भन्ने चाहिँ कथा भएर गयो।
अब हर्स रेसको हुन्थ्यो, अब हर्स रेस हुन्थ्यो भनेर मैले अगावै मैले बनाएर हालिसकेको छु भिडियो होइन र।
हर्स रेसहरू। हजुर हजुर
यो नानीहरूको लागि चाहिँ एउटा चाहिँ दन्ते कथा जस्तो भएर गयो।
हजुर हजुर हजुर।
यही यस्तै सम्बन्धी तपाईँहरूले अझै तपाईँहरूको केही भित्र त्यो अविस्मरणीय पलहरू छ नि त्यो बितेका, त्यो जस्तै तपाईँले सिनेमा भन्नुभयो, अन्य अरू पनि त होला, के चाहिँ छ होला त्यो अलिकति दर्शकवृन्दलाई बताइदिनुहोस् न।
यस्तै अब भानुभवनमा हामीले चाकल चुकुल खेलेको जग्गाहरू, भानुभवनमा चाकल चुकुलहरू खेलेको जग्गाहरू हो कि
भानुभवनमा चाकल चुकुल खेल्थ्यो।
सुलुपाते
पाकहरू पनि थियो नि है दार्जिलिङमा त्यति बेला अलरेडी त।
त्यो सुलसुले खेल्नेहरू, पार्कहरू भानुभवनमा अब हेर्दा हेर्दै हेर्दा हेर्दै अर्कै भएर गयो, बहुतै बहुतै चेन्जेसहरू आयो, भिड ज्यादा भयो, एकदमै भिड ज्यादा भयो।
है सबै सबै परिणत हुँदै आयो अब। भिड ज्यादा भयो।
र अब त सायद त स्नोफल पनि अब त खालि खबर कागजमा मात्रै हेर्नु पाइन्छ होला।
आमा दामी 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 दामी, हो नि हो नि हो नि।
चारपल्टसम्म स्नोफल यही दार्जिलिङमा हुन्थ्यो, चारपल्टसम्म स्नोफल।
पहिला है
अब चाहिँ खै सायद खबर कागजमा मात्रै देख्न पाइन्छ होला।
सायद अब खबरकागजमा चाहिँ यसो हिमा के अरे यहाँ दार्जिलिङमा पनि हिउँ पर्थ्यो भनेर चाहिँ एउटा।
र विशेष गरेर इन्फो दार्जिलिङलाई चाहिँ धेरै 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 धन्यवाद छ, तपाईँले बहुत कामहरू गर्नुभएको छ।
हजुर हजुर
हो नि, हो।
यसको लागि चाहिँ हामी
हजुर हजुर, हवस्, तपाईँलाई पनि
यो चाहिँ अलिक
यहाँको
धेरै धेरै
कुना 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 कुनामा पुर्याइदिनुपर्छ,
ग्रुपबाट कुना कुनामा पुर्याउने चाहिँ info Darjeeling.
हवस्, धेरै
Thank you very much.
यसमा बहुत भाइको बहुत ठुलो महत्त्व छ एकदमै।
एकदमै एकदम धन्यवाद।
हजुर हजुर,
दर्शकवृन्द सुनिहाल्नुभयो, एकदमै रमाइलो भइरहेको छ। अहिले घरि म यो चौरस्ताको प्राङ्गणमा छु। यहाँनिर पर्यटकहरू पनि छन् भनेदेखि अन्य है अब यहाँ हाम्रा जति पनि बुजुर्गहरू हुनुहुन्छ, सिनियर सिटिजनहरू पनि हुनुहुन्छ। जसले गर्दाखेरि एउटा इन्फो दार्जिलिङले खोज्दै आएको कारण कुरा चाहिँ के हो भन्दाखेरि त्यही अघि भनिहाल्नु भयो नि उहाँले, हामी राति नाइट सो हेरेर त्यति बिघ्न यहाँ चाहिँ दार्जिलिङ चाहिँ अब त्यति बेलाको समयमा चाहिँ के थियो भन्दाखेरि चाहिँ दार्जिलिङ चाहिँ एकदमै टोटल्ली सेफ थियो। त्यति बेला चाहिँ भन्नु चाहेको त्यति टोटली सेफ थियो नि त। त्यही कारण राति हामी नाइट सो हेरेर हामी एकदम आरामसँगले घरमा झै झगडाहरू केही थिएन होइन र, आरामसँगले नाइट सो हेरेर खालि त्यति बेलाको समयमा अलिकति कुकुरको डर चाहिँ हुन्थ्यो, कुकुरको डर चाहिँ हुन्थ्यो।
कुकुरको डर, कुकुरको।
बाँकी अब के हुन्थ्यो भन्दाखेरि हामी एकदम आरामसँगले सेफली हामी राति 12 बजी 1 बजी राति हल्ला गर्दै म पनि मेरो है अब अभिभावकहरूसँग मेरो बाउआमाहरूसँग है राति क्यापिटलमा त्यो रिङमा सिनेमाहरू हेरेर हामी फर्किने गर्थ्यौँ।
हजुर,
कास त्यो दिन आज भएको भए कस्तो चाहिँ मजा आउँथ्यो होला कि कस्तो लाग्छ है?
अब त्यो दिनहरू चाहिँ never come back, never come back.
Never come back, those days never come back एकदमै है। अब त्यसले गर्दा यही कुराहरू चाहिँ म अब खोज्दै लिएर आउँदैछु होइन र। अनि त्यो रिङ सिनेमा हलमा अब मलाई पनि कता कता याद छ होइन र, त्यो पेटीहरू पनि पड्केको है, झगडा हुन्थ्यो नि त, के कसो आएको झगडा हुन्थ्यो नि त होइन र,
हो हो, पक्का
झगडा ताना ताना
झगडा ताना तान हुन्थ्यो नि, झगडा ताना तान, त्यो सानो सानो काउन्टर थियो नि।
तानो त्यो मिठो, त्यो मिठो, त्यो ब्युटी चाहिँ अहिले हराएको छ।
त्यही त, त्यो पेटीहरू गर्दाखेरि एक दुईपल्ट त मैले फाइटहरू परेको पनि त्यहाँनिर देखेको थिएँ, एउटा टिकटको लागि होडबाजी मान्छेहरू त्यति बिघ्न।
हो,
तर अब हेर्नुहोस् त अहिले त्योभन्दा राम्रो यहाँनिर अहिले आइनक्समा खोलेको छ होइन र, दुई दुईवटा अब के त्यहाँनिर अब सिनेमा हल खोलेको छ, अब छैन नि त्यो चाम छैन नि त होइन र।
ब्ल्याकमा बेच्यो। हजुर हजुर, छैन छैन। अब त्यो दिन फर्केर आउँथ्यो क्या आउँदैन अब, त्यस्तो विश्वास लाग्छ।
अब त्यो रिङ हुँदाखेरि जुन मजा थियो, अब त्यो मजा चाहिँ यो
त्यो मजा आउँथ्यो नि,
त्यो मजा छैन।
आइनोक्सले दिनु सक्दैन।
दिनु सक्दैन त्यति बेलाको जुन है, जुन दिनु सक्दैन।
हजुर हजुर हजुर, दिनु सक्दैन। पर्खेर कमिङ सुन, त्यसलाई पर्खेर हेर्नुपर्ने क्या।
हामी बुधबारको दिन चाहिँ त्यहाँनिर के उयो हेर्नु जान्थ्यो नि पोस्टर क्या,
पोस्टर
पोस्टर पोस्टर
अब यो हप्ता चाहिँ के पिक्चर लाग्यो भनेर चाहिँ हामी हेर्नु जान्थ्यो नि त।
हेर्नु जान्थ्यो।
कि कसो हो, म सत्य होइन, म आफै पनि भुक्तभोगी हो, मैले पनि देखेको हो त्यहाँनिर हेर्नु।
हजुर हजुर हजुर,
त्यहाँ माइला बाउ पनि हुनुहुन्थ्यो नि टिकटमा होइन र, भोटे बस्तीको माइला बाउ, हरेराम दाजुहरू, हरेराम दाजु, अनि को को थियो, रविहरूको
माइला अब भोटे बस्तीमा बस्नु।
कवै कवै कुण्डले भोटे, कुण्डल लाउने भोटे
कौवाई रवि दाजु, अनि अब यहाँ हाम्रो यहाँ चौरस्ताको हुनुहुन्थ्यो नि एकजना मोटे फिल्टरहरू लाउने, उहाँ पनि हुनुहुन्थ्यो। ज्याङ्गो के दाजु भन्नेहरू हुनुहुन्थ्यो नि, ज्याङ्गो किशोर है, उहाँहरू पनि हुनुहुन्थ्यो नि होइन र,
को
होइन उहाँ ज्याङ्गो किशोरहरू हुनुहुन्थ्यो
तिनीहरू थियो बिचरा, त्यो अब हाम्रो भाइहरू हो, त्योहरू गयो।
है।
को भाउजू बन्दुस्तीको कुमार अहिले बम्बईमा छ, बताइदियो
अँ अँ
जुङ्गी
जुङ्गी हलदार।
अँ त्यति बेलाको है।
हामीलाई चाहिँ यो गरिमा कुनै के मुद्दाहरू त आफै छ, त्यो पहिलाको जो गरिमा थियो नि त्यसमा जात थिएन, धर्मको भेदभाव थिएन, हो त्यो गरिमा हामीले वापस पायो भने हाम्रो ठुलो एचिभमेन्ट हो हाम्रो लागि चाहिँ अहिलेको फिलहाल।
अँ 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 हाम्रो लागि चाहिँ दर्शकवृन्द, हुन त हो त्यो गरिमा थियो त्यो समयमा, अनि जनसङ्ख्या पनि कम्ती थियो होइन त्यति बेला होइन, हामी राति हुँदो एकदम आरामसँगले हामी फर्किन सक्थ्यौँ। तर अब समय परिवर्तन हुँदै जान्छ, समय परिवर्तन हुँदै जान्छ, किनभनेदेखि यहाँ दार्जिलिङमा जनसङ्ख्या पनि त बढेर गयो होइन, घरद्वारहरू बढेर गयो, गाडी घोडाहरू सबै सबै बढेर गयो, जनसङ्ख्या पनि बढेर गयो, कतिवटा कुरा त परिवर्तन स्वाभाविक नै हो भन्दै अब म यहाँ आइरहेको छु। यहाँ मेरो साथीहरू पनि यहाँनिर पर्खिरहेको छ। आज किन छिटो छ यहाँ? अब हाम्रो यहाँ we 7 है, हाम्रो 50 ग्रुपको साथीहरू पनि छ यहाँ आएको छ। आज 50sलाई अलिकति पर छाडेर म यता सिनियर सिटिजनमा म आइरहेको छु के। दर्शकबिन, उहाँहरूलाई फेरि मैले अलिकति हिँडाएर, उहाँहरूलाई हाम्रो सिनियर सिटिजन्सहरू हुनुहुन्छ, उहाँहरूलाई हिँडाएर मैले यहाँनिर अलिकति यहाँ लिएर आएको छु। अनि विशेष गरी के छ भन्दाखेरि चाहिँ म अब यहाँनिर अब उहाँहरूसँग चाहिँ त्यही पुरानो अतीतको कुराहरू गर्दैछु भनेदेखि यहाँनिर अहिले प्लगिङ पनि हुँदै होला, एक सेकेन्ड है, प्लगिङ पनि स्टार्ट हुँदै होला। यहाँ हाम्रो विक्रम रिजा हुनुहुन्छ, विक्रम फाउन्डेसनबाट हुनुहुन्छ, अब प्लगिङ हुँदैछ अहिले। निमाले भन्दै थियो नि अहिले के कसो, ए उहाँ हुनुहुन्छ।
यहाँ हाम्रो अनमोल गुरुङज्यू हुनुहुन्छ।
हेलो नमस्ते, गुड मर्निङ।
Good morning.
दार्जिलिङमा तपाईँलाई धेरै धेरै स्वागत छ।
Thank you very
अनि इन्फो दार्जिलिङमा तपाईँलाई धेरै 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 स्वागत छ।
Thank you so much.
अनि विशेष गरी अहिले घरि म यो चौरस्तामा छु, तपाईँहरू पनि अब हातमा चिम्टा लिएर बस्नु भएको छ, प्योर अर्ग्यानिक चिम्टा म देख्दैछु। अनि के छ आजको तपाईँको यो तपाईँ यहाँ दार्जिलिङमा आउनुको लागि चाहिँ मुख्य उद्देश्य?
म चाहिँ दार्जिलिङ आएको दुईवटा कारण छ। फर्स्ट चाहिँ म मिङमाजीलाई जुन इनिसिएटिभ गरिरहनु भएको छ यो प्लगिङको, त्यसमा मेरो सानो सहयोग दिन आएको।
हजुर
त्यस पश्चात चाहिँ मेरो आफ्नो सिनेमा छ जारी 2 भन्ने, त्यो रिलिज हुँदैछ 12 डिसेम्बरमा।
हजुर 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 हजुर
अनि त्यसको अलिकति हल्ला खल्ला गर्नु लागि यहाँ हामी 2 तारिक एउटा सानो प्रोग्राम गर्दैछौँ।
हजुर हजुर।
त्यो प्रोग्रामको विषयमा यसो खबर पुऱ्याउँदै आएको है।
2 तारिक चाहिँ कहाँनिर प्रोग्राम गर्नुहुँदैछ?
यहाँनिर यसो स्ट्रिटमा त्यतिकै open for all, free entry है।
ए, फ्री एन्ट्री।
हजुर, सबैजनालाई ल है हाम्रो सिनेमा आउँदैछ भन्दै यसो हल्ला गर्नु लागि हामी सानो एउटा प्रोग्राम पनि गर्नेवाला छ यहाँनिर।
हजुर हजुर।
एकदम हजुरलाई स्वागत छ है।
दर्शकबिन सुनिहाल्नुभयो, उहाँ अहिले हाम्रो अनमोल गुरुङजी हुनुहुन्छ। उहाँ अहिले दार्जिलिङमा चलिरहेको छ। विक्रम फाउन्डेसनले अहिले एकदमै यहाँनिर एउटा राम्रो पहल गरेर गइरहेको छ। किनभनेदेखि दार्जिलिङमा आफूले नै हामीले यसलाई सफा राखेन भने कसले आएर सफा गरिदिने त? त्यसले गर्दाखेरि उहाँले चाहिँ एउटा पहल राखेको छ, एउटा प्लगिङ है। अब जहाँ पनि हिँड्नुहुन्छ, जहाँ पनि मैला कुचेर देख्नुहुन्छ, त्यसलाई चाहिँ अझै थप सहयोग पुर्याउनुको लागि चाहिँ यहाँ हाम्रो अनमोल गुरुङज्यू आउनु। तपाईँलाई एकदमै स्वागत छ info दार्जिलिङमा।
Thank you very much sir, thank you so much sir, have a good day, have a good day.
हवस्, धेरै धेरै धन्यवाद। YouTube देखिहाल्नुभयो दर्शकबिन, दार्जिलिङलाई एकदमै स्वच्छ अनि सुन्दर बनाउनको लागि अहिलेका नयाँ जति पनि पिँढीहरू छ नि, भावी पिँढीहरू छन्, उहाँहरूले है अब एकदमै अब सकेभर उहाँहरूले प्रयास गरिरहेका छन्। त्यही पुरानो गरिमालाई फेरि फर्काउनको लागि त अब सकिँदैन होला, तरै पनि यसलाई साफसुथरा सुन्दरमय त बनाउन सकिन्छ नि त। दर्शकबिन आउनुहोस्, यहाँ हाम्रो सिनियर सिटिजन्सहरूसँग यहाँनिर हाम्रो बातचित हुँदैछ है, धेरै रमाइलो गफहरू हुँदैछ। अहिले हामी चौरस्ताको प्राङ्गणमा छौँ। चौरस्तामा जब तपाईँहरू सानो सानोदेखि तपाईँहरू अब चौरस्तामा आएर तपाईँहरू अब होइन र खेलिन्थ्यो नि त, जसरी अहिले आएर तपाईँ बुढेसकालमा तपाईँहरू आएर अहिले खेल्नु, अब खेल्नु त होइन, या वरिपरि घुमेर आफ्नो स्वास्थ्यलाई होइन र अब स्वास्थ्य राख्नुको लागि तपाईँहरू आउनुहुन्छ। तर त्यति बेला त हामीलाई स्वास्थ्य र स्वस्थ राख्नुको लागि त होइन नि त, त्यति बेला त एउटा मनोरञ्जनको लागि हामी आउने गर्थ्यौँ नि त। त्यसमा तपाईँको के कस्तो यसो तपाईँको एउटा हुन्छ नि एउटा सम्झनाहरू के कस्तो छ तपाईँहरूको? सानो हुँदाखेरि तपाईँहरू आउनुहुन्थ्यो चौरस्तामा आएर, जस्तै मैले अघि भनिहालेँ त, राति हामी झुकेर घडीहरू थिएन होइन र, झुकेर त्यो भालेको डाकमा आउनु पर्थ्यो यहाँ चौरस्तामा। चौरस्तामा आएर चाहिँ अब खेलिबस्थ्यौँ। यही छप्पर अगाडिपट्टि छ नि, यहाँ त हामीले त नि अब त्यति बेला त्यो फुटबल पनि तपाईँको त्यो के हो हिर्काउँदाखेरि पनि त्यो टुटीले के हो जम्मै दुख्ने, त्योहरू यहाँ यही भित्तामा हामीले छप्परमा आएर पड्काउँथ्यौँ, सटरमा आएर पड्काउँथ्यौँ। तपाईँहरूको पनि त्यस्तो केही छ होला नि त?
सबभन्दा विशेष कुरो चाहिँ चौरस्तामा चाहिँ के हुन्थ्यो भन्दाखेरि हामी मसिनो मसिनो हुँदाखेरि यहाँनिर चाहिँ रुखहरू थियो अघि।
हजुर हजुर हजुर, त्यो पाक थियो नि त्यहाँनिर, के पाक पो भन्थ्यो त्यसलाई त?
हजुर हजुर, त्यो
यहाँ
जेबी थापा पार्क यस्तै के, हजुर हजुर, यस्तै त्यही केही थियो।
जेबी थापा के यस्तै के थियो?
यहाँनिर सेतो स्क्रिन लागेपछि चाहिँ आज बेलुका चाहिँ पब्लिसिटी
पिक्चर हुन्छ। अब त्यो पनि अब के हो, कस्तो picture, documentary film,
अब खास गरी त्यो हेरेर ल्याउन त पब्लिसिटी भने चाहिँ हामी एउटा काठको पिरा मुढाहरू बोकेर जान्थ्यो नि होइन र?
डकुमेन्ट्री फिल्महरू
तर अहिले बुझेर आउनु त्यो त उयो पो रहेछ त, एडभर्टाइज पो रहेछ त होइन, एउटा अवेरनेस प्रोग्रामहरू पो रहेछ त होइन र?
एडभर्टाइज। त्यो सेतो पर्दा
अब हामी चाहिँ के नै भएको जस्तो के अब होइन।
देख्दाखेरि खुसी लाग्थ्यो कि आज चाहिँ
सेतो पर्दा ए
सेतो पर्दा।
चौरस्तामा चाहिँ केही छ।
त्यति बेला सेतो पर्दा लाग्थ्यो यहाँ, त्यो चाहिँ मैले भेटिनँ,
सेतो सेतो सेतो।
उहिले 15 अगस्तमा मिठाई बाँड्थ्यो, केटाकेटीलाई पिक्चर देखाउँथ्यो, कम्बल बाँड्थ्यो।
म 82-83मा चाहिँ भेटिनँ।
अब अहिले छैन।
ए त्यस्तो पनि थियो 15 अगस्तमा
त्यस्तो पनि थियो। बजारमा सब फटाएर 26 जनवरीको परेड हुन्थ्यो, अब त्यो छैन।
बजारमा, त्यो तपाईँले देख्नुभयो तपाईँहरूले त्यो?
देख्यो, हामीले देख्यौँ, हामीले
अरे बाफरे,
फायर ब्रिगेडले
फायर ब्रिगेडले सफा गर्थ्यो।
सफा गर्थ्यो।
पानीले सफा गर्थ्यो, दमकलले, दमकल पार्टीले हो। राम्रो थिएन उहिले त। अब त्यस्तो त अब म त त्यस्तो दिन चाहिँ आउँदैन पनि, फर्केर
आउँदैन
आउँदैन आउँदैन अब त्यो।
आउँदैन।
मैले अघि नै भने कथा भएर
कथा भयो
कथा भएर कथा।
हामी पानीको त्यो कालो पाइपलाई गाडी बनाएर यहाँ खेल्नु कुदाउनु
तन्जेको त
त्यो रिङगाडी बनाएर, रिङगाडी बनाएर।
आउँथ्यो, रिङ गाडी। हजुर हजुर
हजुर, हुनु त हामीले पनि खेलियो त्यो रिङगाडी, तर चौरस्तामा त खेलिएन होइन र?
हामी मोमो खानु जान्थ्यौँ, 2 आना पेला मोमो, 2 आना पेला मोमो।
चौरस्तामा खेलिन्थ्यो त्यो दुई आना पेला, एक आना भनेपछि 6 पैसा,
4 पैसा, 4 पैसा,
एक आना भनेपछि 4 पैसा, 4 पैसा, एक आना भनेपछि 4 पैसा,
एक होइन र,
4 पैसाको 1 आना
4 पैसा एक आना,
4 4 5 20 होइन न, 6 पैसा कि 4 5 पैसा,
होइन, 4 पैसाको 1 आना हो।
4 पैसाको एक आना, एक आना,
ए 4 पैसाको एक आना हो, 4 आना भन्थ्यो नि हामीले होइन, 4 आना 8 आना,
ए 4
16 आनाको 1 रुपियाँ, 1 रुपियाँ।
16 आनाको चाहिँ 1 रुपियाँ। त्यो जमाना थियो है।
त्यो जमाना थियो, हो क्या जमाना
त्यो
अनि मेरो बाउले पनि अब फर्स्ट तलब चाहिँ तपाईँको 80 रुपियाँ पाएको अरे, फर्स्ट गभर्मेन्ट सर्भिस गर्दाखेरि 80 रुपियाँ पाएको अरे। 80 रुपियाँमा चाहिँ अब पाएर चाहिँ अब त्यति बेलाको समयमा क्या, अन्त के अरे 5 रुपियाँ 10 रुपियाँको चाहिँ सामानहरू किन्नुको भने एक थुन्चेभरि पाउँथ्यो अरे क्या।
हामी टिएमा फर्स्ट भर्ती हुँदा 82 रुपियाँ तलब, 82 रुपियाँ तलब, 44 रुपियाँ बेसिक
अब 82 रुपियाँ,
100 पनि थिएन।
पे, समय पनि थियो।
100 पनि थिएन त्यति बेलाको समयमा। यहाँ केशव दाजु ल आउनुहोस् है यहाँ है, पुरानो दार्जिलिङको पुरानो त्यो गरिमाई कुराहरू हुँदैछ। यहाँ हाम्रो केशव दाजु, यहाँ हाम्रो केशव दुईजना केशव स्क्वायर परि गएछ फेरि अब यहाँ। हो, यहाँ हाम्रो दाजु हुनुहुन्छ, पुरानो कुराहरू त्यही अहिले गरिब अब कुरा गर्दैछ नि त।
पुरानो भाइ
अब यहाँ चार आनामा यो गरेको त्यो गरेको, हामी त यहाँ आउँथ्यौँ पुरानो पुरानो होइन त, अब यो चौरस्तामै खाइ खेली हुर्की बढी गरेको।
अच्छा,
अन्त यहाँ हाम्रो केशव दाजु हुनुहुन्छ, के छ तपाईँको चाहिँ पुरानो त्यो यादगारहरू?
अब खोइ अब पुरानो यादगार त यति बिघ्न छ कि त्यो है, भनेर तुर्दैन पनि होला क्या हो, त्यो भनेर तुर्दैन पनि। यो अब चौरस्ताकै यादगार हो भने हामी बिहान बिहान 4 बजीतिर आएर फुटबल खेल्थ्यो क्या हो, फुटबलहरू खेल्थ्यो, केही पनि हुँदैन थियो क्या हो,
ए भाग्य मान्छे यता
केही हुँदैन थियो।
केही हुँदैन थियो, खेल्थ्यो ओर्थ्यो क्या, बडा मजाको चौरस्ता थियो क्या हाम्रो नि एउटा। अब हामीले त यहाँ दाजुहरू पनि हुनुहुन्छ, अब हामीले त यो देखेको चौरस्ता है कस्तो थियो क्या, एकदम मजाको चौरस्ता थियो क्या।
लग्यो मान्छे।
मजाको चौरस्ता थियो।
अब अघि जुन चाहिँ प्रकारले अघि कुरा निस्क्यो नि त्यो कुकुरलाई क्या अब लाइसेन्स दिने क्या, टोकन दिने क्या, त्यो त अहिलेको प्रथा कहाँ हो, यो त उहिले नै प्रथा, उहिलेदेखिको प्रथा हो कि कसो भन्नु त।
टोकन लाइसेन्स उहिले दिएको
हामीले त हाम्रो त्यो लोकल कुखुरा घरमा बाँध्ने कुकुरलाई पनि लाइसेन्स लाउनु पर्थ्यो है,
हो म्युनिसिपालिटीले,
ए लोकल घरमा बाँधेको त्यो उसलाई स्ट्रिटलाई पनि।
बाँध्ने त्यो हुनै पर्थ्यो, त्यो हुनै पर्थ्यो, लाइसेन्स हुनै पर्थ्यो त्यो।
नभए चाहिँ बन्दुकले मारिदिने
त्यो रिन्यू पर्थ्यो, फेरि रिन्यू हुनु,
होइन, बन्दुक थियो पहिला त,
रिन्यू त त्यहाँदेखि बेसी त बन्दुकवाला बोकेर हिँड्थ्यो, बन्दुक बोकेर हिँड्थ्यो, बन्दुकवाला हो, बन्दुकवाला सँगसँगै एकजना त्यो अब स्विपर पनि हुन्थ्यो, उनीहरू सँगसँगै हिँड्नु पर्थ्यो हो।
हजुर न।
त्यहाँदेखि पक्रा कुकुरहरू अहिले पो रेबिजहरू हान्छ कुकुर, पहिला पक्रा कुकुर म्याक्सिमम् हुन्थ्यो त्यो है, बन्दुकवालाले त्यति बेला ड्याङ्गै हिर्काउँथ्यो, ती मारेर त्यति बेलै लगेर गाड्नु पर्थ्यो त्यो। त्यो अब त्यस्तो दार्जिलिङ थियो हो।
अनि त्यति बेलाको समयमा मैले सुन्नु आएको, दर्शकबिन मैले सुनेको अब देखिएको छैन होइन र, मैले सुन्नुमा आएको दार्जिलिङमा गोसखान किलखान भन्छ नि त, एउटा भोटे बस्तीमा छ, एउटा चाहिँ यता तल के भन्छ चानबारीको मुनिपट्टि छ।
म बताउँछु, दार्जिलिङको गोसखान चाहिँ गड्डीखानमा एउटा भित्तामा मतलब यो अलकत्राको टिन लगाएको छ, त्यो चाहिँ गोसखान चाहिँ इन्डोर देखाएर लाने होइन, भित्र अन्डरग्राउन्ड लुकाएर लाने हो।
त्यहाँ थियो। अन्डरग्राउन्डमा लाने गर्थ्यो।
ब्रिटिसको टाइममा छाप भएको, एकैचोटि खसी दोकानमा पुग्थ्यो त्यो अन्डरग्राउन्ड
एकैचोटि तल तल उमा निस्किन्छ।
त्यो त अहिले पनि छ नि छनु त है,
छ, अहिले पनि छ, अहिले पनि छ।
तर छिर्नु सकिँदैन होला।
अहिले चाहिँ होइन छिर्नु सकिँदैन। अहिले चाहिँ मान्छेहरूले अब त्यो घरको पानीको भुल्डुङहरू राख्ने किचनहरू जस्तो बनाएको छ गड्डीखानमै, यो पाउन्ड रोडमा,
ए
त्यति बेला नि भैँसी भोटेस्तीमा खालि काट्थ्यो, अरू
पाउन्ड रोडमा हो
त्यही भन्नु चाहेको मैले अहिले, त्यही भन्नु खोज्दै थिएँ म।
जग्गा काट्नु पाउँदैन थियो भैँसी हो। अब गोरुहरू काट चानबार त तल भोटेस्ती, फेरि घर घरमा गाउँ गाउँमा सुँगुरको खोर बनाउनु दिँदैन थियो त्यति बेला,
गोरु काट्नु पऱ्यो भने चानबारीको मुनिपट्टि, अनि सुँगुर र भैँसी चाहिँ भोटे बस्ती रहेछ।
दिँदैन थियो।
एकदम दिँदैन थियो म्युनिसिपालिटीले। घर अहिले यस्तो गाउँ गाउँमा कहाँ सुँगुरको खोर हुन्थ्यो, त्यो सुँगुर खोर त पाल्ने एउटा म्युनिसिपालिटीले जुन चाहिँ जमिन दिन्थ्यो त्यहाँ गर्नु पर्यो, घर घरमा बनाउनु पाउँदैन थियो। त्यस्तो खालको थियो। अब यो जुन चाहिँ प्रकारको अब अहिले गोसखान छ, जुन चाहिँ यहाँ गोसखान राखेको, त्यो गोसखान पनि राख्ने पनि एउटा ब्रिटिसले त एउटा हेरविचार गरेर राखेको रहेछ नि, किनभने त्यहाँ पानी उम्रिने जग्गा हो, पानी त कस्तो उम्रिन्छ सदाको लागि त्यहाँ, त्यो उम्रेकोले गर्दाखेरि त्यो जमिन चाहिँ जहिले पनि चिसो चिसो भएकोले गर्दा त्यो जुन चाहिँ अहिले गोरुको त्यो गोसखान पहिला त त्यो जम्मै त्यो पाउँथ्यो, माछा दोकान, खसी दोकान सबै त्यो बारीको त्यसलाई त्योमा कहिले पनि मासु गनाएन अरे,
चिसो सबै ती थियो, बारिक भन्थ्यो नि त्यसलाई होइन र? त्यो चिसोले गर्दाखेरि
चिसोले गर्दा त्यो नेचरल फ्रिज भएको कहिले गनाएन अरे क्या त्यो।
नेचुरल फ्रिज भएको थियो। अनि मैले सुन्नुमा आएको त्यो जुन चाहिँ त्यो गोसखानहरू थियो नि, अन्त गोसखानहरू भएर त म्युनिसिपालिटीबाट स्ट्याम्प लाउँथ्यो अरे नि,
स्ट्याम्प हो, पक्का
त्यो
पक्का के भन्छ,
पक्का स्ट्याम्प लाउँथ्यो।
त हामीले देखेको, त्यो त हामीले देखेको झुन्डा झुन्डा
पक्का हो क्या?
बुधबारको दिन शनिबारको दिन मिठाई दोकान चेकिङ हुन्थ्यो, नङहरू हेर्थ्यो, लुगा हेर्थ्यो, मिठाई बासी मिठाईहरू फ्याँकिदिन्थ्यो। त्यो सिस्टम हरायो।
दुध अब दुध नि,
दुध फ्याँकिदिन्थ्यो, दुध पक्का 32को मलाई थाहा छ अहिलेसम्म 32को मिठोमा हेर्दा 32 निक्लेको हुनुपर्थ्यो।
दुधको म्युनिसिपालिटीको पहिला हामी सानसानो हुँदा म्युनिसिपालिटीको मान्छेहरू कोही कोही बेला यहाँ बस्थ्यो हेल्थ डिपार्टमेन्टको, त्यहाँदेखि तुङसुङबाट आउने दुध, तल कमान पन्नामबाट आउने दुध यहाँ चेकिङ हुन्थ्यो।
सबको चेकिङ
पानी छ भने फर्काउँदैन, स्वाटै नालीमा फ्याँकिदिने थियो, नालीमा फ्याँकि। त्यहाँ त्यो दिन चाहिँ चेक हुँदैछ भन्यो भने नि हामीलाई तल गोलाहरूले दुधहरू त्यसै दिइरहेको थियो, उकालो आउँदैन थियो उनीहरू। त्यस्तो त दुध पानीको त त्यस्तो स्ट्रिक्ट थियो, त्यो नालीमै फ्याँकिदिन्थ्यो हो।
त्यस्तो स्ट्रिक्ट थियो है त्यति बेलाको। अन्त मैला बाउ के छ हौ सम्झनाहरू केही छैन मैला बाउ? अन्त ए झन् यहाँ हाम्रो दाजु हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ,
केही छैन मेरो तिनीहरू बुढीहरूले
भयो
तपाईँको साह्रै रमाइलो गफ लाग्यो अघि है, एकदमै राम्रो रमाइलो गफ लाग्यो। अनि विशेष गरी
रेलिङमा लुगा सुकाउनु पाउँदैन थियो अरे
पाउँदैन थियो होइन हो।
रेलिङमा
रेलिङमा एकदम स्ट्रिक्ट सबै।
प्राइभेट कुरो हो त्यो।
त्यो चाहिँ
चानबारीमा पनि धेरै रहस्य लुकेको जग्गा हो। अनि भोटे बस्ती पनि धेरै रहस्यहरू लुकेको जग्गा छ।
अब त्यो प्राइभेटको हाइड्रेन्टहरू थियो ठाउँ ठाउँमा, जहाँ चाहिँ गाडी जानु सक्दैन त्यहाँ ब्रिटिसहरूले फायर
ठाउँ ठाउँमा थियो।
फायर बनाइदिएको थियो, बनाइदिएको।
ब्रिगेड हाइड्रेन्ट राखिदिन्थ्यो। त्यो जोनमा चाहिँ 24 घन्टा पानी चल्थ्यो।
ए
अब प्रत्येक दार्जिलिङको प्रत्येक टोइलेटमा क्या,
अब के भन्थ्यो उहिलेको बाजे बोजूले, उहिलेको आमा बाउले भन्थ्यो, अब तिमीहरूको जमानामा पानी किनेर खानु पर्थ्यो भने त हामी हाँस्थ्यौँ, अहिले अब पक्कै किनेर खानु पर्दैछ।
हाँस्थ्यौँ,
अब
पक्का हो।
त्यो समय
प्रत्येक टोइलेटमा गाउँ गाउँमा ब्रिटिसले बनाएको टोइलेट छ, टोइलेट सेल्फ ऊ हुन्थ्यो पानी क्या, त्यो
पानी एकदम राम्रो सफा पानी
आफै आउँछ अटोमेटिक
अटोमेटिक आधी घन्टा जस्तोमा एक घन्टा जस्तोमा आफै पानी
पानी आएर बगाउँछ।
ज्यादा हुन्थ्यो नि।
कडैमा झर्थ्यो, त्यो टोइलेटहरू डल्लै सल्लै बगाएर त्यस्तो थियो दार्जिलिङ।
अब हामी गेम्स खेल्थ्यौँ टम्बुलमा, टम्बुलको त्यो एउटा धारा छ, सानोबाट एउटा धारा छ, 24 घन्टा पानी आउँथ्यो। हामी नुहाएर घरमा आउँथ्यौँ।
सेल्फ फ्ल्यास थियो नि, सेम फ्ल्यासको त्यो नेचरमा त्यो पानी आफै भरिन्थ्यो, आफै कडा हुन्थ्यो, त्यो टोइलेटहरू सट्ट
एकदमै एकदमै।
टटी गर्दै गर्दाखेरि तर्सिन्थ्यो नि।
बगाएर जान्थ्यो। त्यस्तो थियो। अब के, अब अहिले के त्यो एउटा कथा खालि हुन्छ भाइ, अब यो
हो नि, एउटा दन्ते कथा।
कथा हुन्छ, कथा
यो एउटा यो चाहिँ अब यो एउटा सबैको लागि एउटा नानीहरूको लागि दन्ते कथा। अब जस्तै मैले एउटा हर्स रेस कोर्सको बनाएँ होइन, मोहन जकी र महेश जकीको बनाएँ, यो नानीहरूको लागि दन्ते कथा हो।
धन्यवाद।
तर एउटा यसमा पनि एउटा के भन्छ इतिहास लुकेको छ, इतिहास लुकेको छ।
अरे छ नि हो भाइ, छ दार्जिलिङको रेस कोर्स, दार्जिलिङको रेस कोर्सको त होइन, दार्जिलिङ रेस कोर्स, दार्जिलिङको रेस कोर्स अब
प्रत्येक जग्गामा प्रत्येक कुरामा एउटा इतिहास लुकेको छ, एउटा गरिमा लुकेको छ। कि कस्तो भन्नुहोस् त?
दार्जिलिङको रेसकोर्स आमामा
यो त वर्ल्डको एउटा ऊ त्यो हाइएस्टमा, त्यो पनि गोलोमा।
वर्ल्डको एउटा हाइएस्ट एलिभेसन अनि एकदम गोलो, जहाँ चाहिँ अब तपाईँको स्टार्टिङ पनि देख्नु पाउने, फिनिसिङ पनि देख्नु पाउने। यति भन्दै अब दर्शकवृन्द म तपाईँहरूमाझ म अन्त अन्त आइरहेको छु। जति पनि हाम्रो यहाँनिर बुजुर्ग है, हाम्रो सिनियर सिटिजन्सहरू हुनुहुन्छ, दार्जिलिङलाई माया गर्ने है, उहाँले त्यो दार्जिलिङको त्यो जमाना, अङ्ग्रेजको जमानादेखि अहिलेसम्म अहिलेको न्यू जेनेरेसन, अब यो न्यू डिजिटल युगको नानीहरूसँग पनि उहाँले देखिसकिसक्नु भएको छ र उहाँले पुरानो पुरानो त्यो कुराहरू उहाँले राख्नुभयो तपाईँहरू माझमा। तपाईँहरूलाई के कस्तो लाग्यो? अनि आशा छ हेलो जति नै हुनुहुन्छ, अनि तपाईँहरूलाई के कस्तो लाग्यो त्यो गरिमा। अनि तपाईँहरू माझमा पनि तपाईँहरूले कतिजनाले अब यो दार्जिलिङमा बसेर होइन, तपाईँहरूमा पनि केही एउटा अविस्मरणीय जति पनि पलहरू छ तपाईँहरूले पनि यहाँनिर है रमाइलो गर्नुभएको थियो होला। त्यो कृपया तपाईँहरूले गएर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अनि इन्फो दार्जिलिङले यस्तै नयाँ नयाँ है पुरानो पुरानो त्यो गरिमा कुराहरू अवश्य लिएर आउने गरिरहेको छ। फेरि पनि आउने दिनहरूमा यस्तै नयाँ नयाँ कुराहरू अनि पुरानो पौराणिक कथाहरू, पौराणिक कुराहरू अनि जति पनि भिरभित्र लुकेर बसेका ती प्रतिभाशाली व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि खोजेर निकाल्ने प्रयास जारी रहेको छ भन्दै तपाईँहरूमाझ म अन्तमा आइरहेको छु। र आउनुहोस् दर्शकवृन्द, अन्तमा तपाईँहरूबाट के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण जति पनि इन्फो दार्जिलिङ हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ कृपया।
अब सन्देश त के दिनु, अब हामी अब दार्जिलिङको अब एउटा जुन चाहिँ अब हामी जुन छौँ, अब त्यही दार्जिलिङलाई फर्काउने चेष्टा गरौँ, कोसिस बचाउने कोसिस गरौँ।
सन्देश अब के दिउँ, ट्राई गरौँ, त्यही दार्जिलिङलाई बचाउने ट्राई गरौँ, कोसिस गरौँ, दार्जिलिङलाई नमासौँ, नबिगारौँ,
हाम्रो त्यो जुन चाहिँ धरा ऊ छ नमासु ठिक ठिक ठाउँमा ठिक ठिक उ गरौँ, ठिक ठिक ठाउँमा ठिक ठिक काम गरौँ, दार्जिलिङ आफै बाँचिहाल्छ।
काम गरौँ।
तपाईँ र हाम्रो एउटा कन्सियस दार्जिलिङको मान्छेको एउटा जुन चाहिँ विचार।
अब विशेष गरेर चाहिँ दार्जिलिङमा बसेर चाहिँ माल रोडमा घुम्नु चाहिँ नबिर्सिनुहोस्, विशेष गरेर बिहानको आधी घन्टा।
वाह, हेल्थ is wealth, स्वास्थ्य नै धन हो।
हजुर हजुर, मलाई यस्तो लाग्छ सायद यो दार्जिलिङको माल रोड संसारमा कहीँ पनि छैन होला जस्तो लाग्छ।
पक्का हजुर, पक्का हो।
हजुर,
जति यो वरिपरि छ। अनि मैले सुन्नुमा आएको छ यो मेलो वरिपरि त कतिवटा मेडिसिनल प्लान्टहरू पनि राखेको छ, जसले गर्दाखेरि हामी हिँड्दाखेरि त्यो एउटा होइन त्यो मेडिसिनल प्लान्टको एउटा त्यो के अरे हावाले गर्दाखेरि हामीलाई स्वास्थ्यमा पनि धेरै सुधार आउँछ भनेर सुन्नु आएको
छ पक्का पक्का
यो म्यालेटको कुरो गर्दाखेरि आजभन्दा निकै वर्ष अगाडि हाम्रो सिक्किमको चिफ मिनिस्टर पवन चामलिङज्यूले हामीलाई भन्नुभएको थियो क्या, त्यहाँदेखि मलाई दार्जिलिङ यस्तो मनपर्छ, म जाँदाखेरि म अब्जर्भेटरी महाकालमा जान्छु, त्यो तपाईँहरूको चौरस्ता र तपाईँहरूको म्यालेट नगई मलाई सन्तोक लाग्दैन है।
थियो। हजुर हजुर,
त उसले कति कोसिस गर्यो सिक्किममा यो चौरस्ता जस्तै म्यालेट, तर उहाँले बनाउँछ देशलाई अब अलिकति उ गर्नुको लागि उसले एमजी मार्ग मैले बनाएँ भन्नुभयो।
बनाउने म अब गरेको छ हजुर,
तर त्यो अब एमजी मार्गबाट त हिमाल त देख्दैन, तर जुन चाहिँ दार्जिलिङको म्याल रोड छ, जुन चाहिँ चौरस्ता थियो, जुन चाहिँ प्रकारको छ, त्यो चाहिँ
देख्दैन।
जाउँ होला अब हामीले।
मैले जिन्दगीमा बनाउन सकिनँ भन्नु।
वाह, या लु हजुर सबैलाई एकदम आज have a good day, एकदमै रमाइलो भयो।
धन्यवाद।
लु यहाँ के हुनु?
त्यो ब्ल्याक त्यो काट्दियो।
ए हुन्छ, म गर्छु म।
ओके।
ल ल, एकदमै रमाइलो भयो, रमाइलो भयो। लु यो धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई।
ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। हवस्, रमाइलो भयो, रमाइलो भयो तपाईँहरूसँग भेट गरेर। ल ओके दर्शकवृन्द एकदमै रमाइलो भयो जति पनि हाम्रा सिनियर सिटिजन। ओके बाबा, सबैजनालाई जाँदैछ जाँदैछ है, सबैजनालाई जाँदैछ।
एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो है, एकदमै रमाइलो भयो। अब उहाँहरूसँग भेटघाट गरेर अनि उहाँले त्यो पुरानो पुरानो कुराहरू, त्यो अतीतको यादहरू उहाँले है अब तपाईँ हामी माझमा उहाँले सेयर गर्यो। हुन पनि हो, हामीले उहाँहरूको कुराहरू सुनेर कतिवटा कुराहरूलाई मन्थन पनि गर्नुपर्छ। किनभनेदेखि हुन त अब यहाँनिर मैले अघि भनिहालिसकिसकेँ, अब दार्जिलिङमा अब जनसङ्ख्या धेरै बढेर गइसकिसक्यो, त्यो गरिमामय त फर्काएर ल्याउन सकिँदैन। तर जो जति रहेको छ दार्जिलिङमा है, जो जति रहेको छ अहिलेसम्म, त्यसलाई त हामीले जोगाड गर्न सक्छौँ, सङ्घार गर्न सक्छौँ नि त। हामीले जोगाड गरेर है अब यसलाई चाहिँ अब यसलाई यहाँदेखि उता चाहिँ हामीले अब यसलाई अझै बचाएर राखौँ भन्ने चाहिँ अब हामीले गर्न सक्छौँ भन्ने अब एउटा सोच राख्दै अब तपाईँहरूमा म अन्त अन्त आइरहेको छु। र के कस्तो लाग्यो आजको यो श्रृङ्खला दर्शकबिन, आशा छ अवश्य हजुरहरूले आजको यो श्रृङ्खला दार्जिलिङको यो एउटा सिनियर सिटिजनसँग रमाइलो यो एउटा भलाकुसारीको श्रृङ्खला तपाईँहरूमाझ मैले राखेँ। फेरि पनि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ श्रृङ्खला इन्फो दार्जिलिङले अवश्य लिएर आउनेछ भन्दै तपाईँहरूदेखि म अब बिदाबारी लिइरहेको छु। फेरि पनि आउँदो दिनहरूमा तपाईँहरूमाझ फेरि नयाँ नयाँ श्रृङ्खलाहरू म तपाईँहरूमाझ लिएर आउनेछु भन्दै अब तपाईँहरूदेखि म बिदाबारी लिइरहेको छु। हवस् त दर्शकबिन, फेरि भेटौँला।